सम्पूर्ण दर्शकवृन्द नमस्कार। अहिले म बिहानै अर्थात् आज छठ पूजाको अन्तिम दिन यहाँ अलगढा बजार अवस्थित रहेको झिल्के धारा छठ पूजा घाटमा आइरहेको छु। हजुर, तपाईहरूलाई हामीहरू यो सदा सालिनी यहाँनिर अलगढा बजारमा छठ पूजा मनाइने गर्दछ र विशेष गरी बिहारी समुदाय अनि अन्य समुदायहरूले पनि यो छठ पूजा पर्वमा भाग लिने गर्दछ। र यो छठ पूजाको विशेषता के रहेको छ अनि यो छठ पूजा के हो भन्ने विषयमा तपाईहरू समक्ष हामीहरू आज यहाँनिर गएर छठ पूजाका यहाँका कमिटीका दाजुभाइसँग हामीहरू बात गरेर छठ पूजाको विशेषताबारे हामीहरू तपाईहरू समक्ष हामीहरू राख्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। दाजु, यो छठ पर्व विषयमा अलिकति बताइदिनुहोस् न। तपाईँहरूले हरेक साल तपाईँहरूले यो पर्व मनाउनुहुन्छ है, तपाईँहरूको आफ्नो एउटा यो छुट्टै विशेषता रहेको छ, यो विशेषताबारे अलिकति बताइदिनुहोस् न।
विशेष त छठी मैयाको असीम कृपाले सबै श्रद्धालुहरूलाई धेरै धेरै धन्यवाद र विशेष तपाईँको च्यानललाई पनि धेरै धेरै धन्यवाद। र यो हामी भोजपुरी युवा मञ्च या भोजपुरी समाजले यो आयोजन गरेको छठ मैयाको महापर्व यो सालमा दुईपल्ट मनाइन्छ, एउटा चैत महिनामा यो र अहिले यो कार्तिक महिनामा। र यो पर्व हामी बिहारी समाज भनौँ या अरू समुदायले पनि मनाइन्छ, तर विशेष यो 4 दिनको पूजा गरिन्छ र त्यसमा चाहिँ अब आज भनौँ भनेदेखि अन्तिम दिन हो र यसलाई हामी मनाउन गइरहेको छौँ हामी सबै बिहारी समाज मिलेर। त्यसमा हाम्रो कन्ट्रिब्युट गर्नुभएको छ सभासद दावा तेन्जी शेर्पाज्यू अनि सन्दुक ग्राम पञ्चायतका श्री सुमित छेत्रीजी। र विशेष त हाम्रो यो पूजामा चाहिँ हाम्रो के छ भने यसको विशेष चाहिँ हाम्रो मन्नत मागेको हुन्छ र यो बडा गर्वले पूजा गर्छौँ र विशेष एउटा मन्नत मागेको अनुसारले अब आमाले आफ्नो छोराप्रति र आफ्नो परिवारप्रति एउटा मन्नतको चाहिँ शुभकामना गर्दै यो पूजा चाहिँ विशेष मनाइन्छ।
पण्डितजी,
राधे राधे। विशेष गरेर यो व्रत भनौँ त्रेतायुगदेखि आरम्भ भएको छ। सीता माताले आफ्नो सन्तान तथा आफ्नो परिवारलाई राम्रो होस् भन्ने कामनाले वशिष्ठज्यूले उहाँलाई बताउनु भएको छ कि यसको महिमा है। छठ व्रत गर्नाले आफ्नो पुत्र सन्तानहरूको सम्पूर्ण उत्तरोत्तर प्रगति हुन्छ, साथसाथै उहाँको सम्पूर्ण बाधाहरू हटेर जाँदछ, आफ्नो श्रीमानलाई पनि राम्रो हुँदछ, परिवारलाई पनि राम्रो हुँदछ। यो विशेष गरेर 4 दिनको व्रत हुँदछ। हेर्नुहोस्, पहिलो दिन नहाए खाए भनिन्छ। यसमा घर शुद्धता राख्नुपर्छ, घरमा साफसफाइ, हर परिवारहरू सम्पूर्ण साफसफाइ भएर है पकाएर भगवान्लाई भोग लगाएर अनि सम्पूर्ण सदस्यहरू बाँटेर त्यो दिन खानुहुन्छ, नहाए खाए भनिन्छ पहिलो दिन। अनि दोस्रो दिन खर्ना भनिन्छ, त्यो दिन पनि विशेष गरेर पूजै हुन्छ। त्यो दिन पूजा गरेर अनि तेस्रो दिन चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको सन्ध्या अर्घ हुन्छ। हिजोको दिन बेलुका यहाँनिर सूर्य भगवान्लाई अर्घदान गरिन्छ है। अर्घदान गरिसकेपछि आज अब हिजो अर्घदान गरेर आफ्नो आफ्नो घरमा जानुहुन्छ, कतिजना त घाटमै पनि बस्नुहुन्छ। अनि आजको दिन चाहिँ सूर्य उदाउँदै गरेको सूर्यलाई अर्घदान गरेर जो आफ्नो मनोकामनाहरू छन् आफ्नो पुत्रप्रति आफ्नो परिवारप्रति त्यो विशेष गरेर छठी मैयाले पुर्याइदिनुहुन्छ भन्ने सम्पूर्ण भक्तजनहरूको पूर्ण विश्वास छ। यो छठ पूजा भनेको विशेष गरेर भव्यता साथमा सम्पूर्ण है भारतवर्ष लगायत सम्पूर्ण ठाउँमा यो छठ पूजा मनाइने गरिन्छ।
महेन्द्र भाइ नमस्कार है।
हजुर नमस्कार दाजु।
सुन्नुहोस् न, यो तपाईँ यो त एउटा युवा भोजपुरी समाजबाटै है तपाईँहरू बिलङ गर्नुहुन्छ है।
हजुर हजुर हजुर
विशेष तपाईँहरूको यो छठ पूजा अर्थात् यसको विशेषताबारे अलिकति।
हजुर हजुर नमस्कार है। तपाईँको अलगढा जनजनको बोली साथसाथै हाम्रो अलगढा जतिजनाले पनि यो च्यानल मार्फत है यो अलगढामा जुन चाहिँ छठ पर्व मनाइरहेछ, यो जतिजनाले पनि यस जग्गाको दर्शन गरिरहनु भएको छ है, हजुरहरू सम्पूर्णलाई छठ पर्वको एकदमै शुभकामना है। सबैले चिताको मनोकामनाहरू छठ माताले पूर्ण गरून्। र तपाईँले सोध्नु भएको जस्तो कुरा है, अब छठ पर्वको एउटा विशेषता के छ भन्दाखेरि कुनै समय एउटा बिहारको एउटा कुनै एउटा जग्गादेखि एउटा छठ माताको पूजा आराधना सुरु भएको थियो।
र यसको पूजा गरेको हाम्रो वेद पुराणहरूमा पनि धेरै लेखिएको छ, जब सीता माताले पनि छठ पर्व गर्नुभएको थियो भन्ने एउटा धारणा छ है। त्यसरी नै एउटा बिहारको एउटा क्षेत्रदेखि सुरु भएर आज एउटा भारतवर्षमा मात्र नभएर एउटा विश्वभरि नै एउटा छठ पर्व मनाइन्छ। र कुनै समय यस्तो भनिन्थ्यो कि बिहारी कम्युनिटीले मात्रै छठ पर्व मनाउने भनेर भनिन्थ्यो, तर आज छठ माताको कृपा यति साह्रो छ कि अन्य जातिले पनि यसलाई अप्नाएर एउटा उनीहरूको पनि एउटा मनोकामनाको साथमा आज यहाँ छठ माताको दर्शन गर्न आउँछ। इभन कतिजनाले व्रत पनि गरेर यस छठ पूजालाई सम्पन्न गर्छ। र यो छठ पूजाको कार्यक्रम तपाईँको 4 दिनको हुन्छ। र पहिलो दिनमा घरको प्रधान स्त्रीले है, जो स्त्री हुनुहुन्छ उहाँले नुहाएर लौकाको सब्जी बनाएर, जसलाई हाम्रो भोजपुरीमा नहाए खाए भनिन्छ है। र अर्को दोस्रो दिनमा खर्ना भनिन्छ र खर्नामा चाहिँ घरको स्त्री अथवा पुरुषले पनि व्रत गरेको हुन्छ। उहाँले चाहिँ दिनभरिको व्रत गरेर चाहिँ साँझमा चाहिँ एउटा खिरको प्रसाद भोग लगाएर खाएर र त्यसको तेस्रो दिनमा चाहिँ जुन चाहिँ डुब्दै गरेको सूर्यलाई अर्घ दिएर तेस्रो दिनको समापन हुन्छ। र आज जसरी चौथो दिन आज चाहिँ जुन चाहिँ उग्दै गरेको सूर्य हुन्छ, उग्दै गरेको सूर्यलाई एउटा नमस्कार गरेर एउटा अर्घ गरेर अर्घ दिएर चाहिँ छठ पूजाको समापन गर्ने गर्दछ।
हस् त, धन्यवाद।
हुन्छ, धन्यवाद।